नमस्कार, म Naval Kishore Chaudhary, yoga master, reiki healer, Ayurvedic वैद्य। आज फेरि पनि एकदमै पावरफुल भिडियो लिएर आएको छु। आशा गर्दछु यो भिडियोले यहाँहरूलाई धेरै नै जनचेतनाका कुराहरू सिकाउँछ। हजुर, वास्तवमा अहिले हामी लकडाउनमा छौँ, 2 महिनाभन्दा बढी भइसक्यो र यो लकडाउन गरेर लकडाउनले के फाइदा गरेको छ, लकडाउन गरेर हामी राम्रो गरेका छौँ कि लकडाउनले नै महामारी निम्त्याएको हो कि, यसको विषयमा गहन छलफल हुनुपर्छ भन्ने कुरा मेरो मस्तिष्कमा चल्न लागेको हुनाले आजको यो भिडियो बनाउँदैछु। आउनुस्, लकडाउनले हुन त यो जुन कोरोना भन्ने रोग छ, एक पछि अर्कोमा सङ्क्रमण हुने त्यसको क्रम टुटेको हुन सक्छ, तर आज कोरोनाको विश्लेषणका कुराहरू गर्दाखेरि विद्वानहरूले, यसका रिसर्चरहरूले दिएको कतिपय अभिव्यक्तिहरूको कुरो गर्दाखेरि यो सामान्य फ्लूभन्दा केही पनि बढी होइन। सर्ने तीव्रता छ, एकजना कोरोना सङ्क्रमितबाट दुईजना तिनजनामा सङ्क्रमित हुन सक्छ, त्यसबाट अर्कोमा सङ्क्रमित हुन सक्छ। त्यो हुँदा हुँदै पनि जति नै सङ्क्रमणको सङ्ख्या बढे पनि यो रोगबाट जित्न सकिन्छ। सबैजना यो रोग लागिसकेपछि पनि इम्युनिटी राम्रो छ भने त्यो रोगलाई हामी सजिलै जित्न सक्छौँ भन्ने जग जाहेर भइसक्यो। त्यो भएको हुनाले आज WHO जस्तो सङ्घ संस्थाले, WHO जस्तो त्यत्रो रेस्पेक्टेबल संस्थाले, सबैको आस्थाको केन्द्रले अब पनि यो लकडाउन मात्रै एउटा उपाय हो भन्ने भनिराख्नु हुँदैन, वकालत गरिराख्नु हुँदैन। WHOले अथवा हाम्रो देशको सरकारले अथवा जुनसुकै देशहरूले जुन आज लकडाउन गरिराखेको छ, यी लकडाउनबाट आउने चुनौतीहरूको बारेमा त्यति धेरै गम्भीर भएको जस्तो लाग्दैन। लकडाउन गरिएको छ। आज यो कोरोना सङ्क्रमित हुन थालेपछि नेपालमा कोरोनाको सङ्क्रमणको दर बढ्दै गएको छ, तर मृत्यु दर भन्ने हो भने 0 बराबर छ अझै पनि। वास्तवमा जो 5-6 जना कोरोना सङ्क्रमण भएर मरेको भनेर आज मिडियाले देखाउँदैछ, साँच्चै भन्ने हो भने त्यसको निष्पक्ष चेक जाँच रिसर्च हुने हो भने हुन सक्छ त्यो कोरोनाको सङ्क्रमणबाट नभएर कोरोनाको उपचारको लागि जुन दबाई खुवाइयो, जुन मेडिसिन्स खुवाइयो, त्यसबाट पो मरिएको हो कि, अथवा कोरोना सङ्क्रमण देखिएपछि, जुन पोजिटिभ देखिएपछि जुन क्वारेन्टाइनमा ल्याएर जुन उपचार गर्न थालियो, त्यसको मानसिक पीडा, मानसिक टेन्सनले गर्दा पो मरेको हो कि, ती पाटो पक्षहरूलाई सरकार अथवा सम्बन्धित निकायहरू गम्भीर नभएको देख्दाखेरि आज म सर्वसाधारणको तर्फबाट सरकारलाई, सम्बन्धित पक्षहरूलाई, WHOलाई नै स्वयं क्वेसन गर्न चाहन्छु। सुरुमा हामीलाई सोसल डिस्ट्यान्सिङको कुरा गर्नुभयो, हात मजाले मिची मिची साबुन पानीले धुन सिकाउनु भयो, एकदम राम्रो कुरा हो त्यो। सरसफाइ हुनु जरुरी नै छ। त्यसपछि बिस्तारै सेनिटाइजर लगाउन जुन कुरा गर्नुभयो, मास्क लगाउने जुन कुरा गर्नुभयो, यो दुईटा कुरा धेरै नै गलत गर्नुभयो जस्तो मलाई लाग्दैछ। किनभने सेनिटाइजर हातमा लगाउनु भनेको हाम्रो हात अथवा हाम्रो शरीरभरि जुन इम्युनिटी राम्रो बनाउने जुन सेल हुन्छ, त्यो सेललाई नै मार्दो रहेछ। त्यो भएको हुनाले सेनिटाइजरबाट भाइरस मर्नुभन्दा पनि हाम्रो शरीरका रोगसँग लड्ने कोषहरू, रोगलाई पराजित गर्ने कोषहरू, डेन्ड्रेटिक सेल्सहरू मर्ने भएको हुनाले यो सेनिटाइजर लगाउने कुरो पनि कहीँ न कतैबाट षड्यन्त्र नै हो, भन्ने जस्तो लाग्न थाल्यो। यो बीचमा केही भिडियोहरू आएको छ, यो WHO अथवा यो कोरोनाका कुरा, यो कोभिड-19 का कुरा त एउटा नाटक मञ्चन मात्रै रहेको छ भन्ने कुरा आज जगजाहेर हुँदै गएको छ। धेरैजसो विद्वान, धेरैजसो रिसर्चरहरूले रिसर्च गरेर बताइराखेको छ कि संसारका केही गनिएका व्यक्तिहरू, संसारका केही धनाढ्यहरू जसले यो संसारलाई आफ्नो मुट्ठीमा राख्न चाहन्छ, जसले यो संसारको इकोनोमीलाई कन्ट्रोलमा राख्न सक्छ, राख्न चाहिराखेको छ, त्यस्ता व्यक्तिहरूको षड्यन्त्र हो। होइन भने आज इकोनोमिक फोरमका न्युजहरू अथवा इकोनोमिक न्युज आउने जर्नल्सहरू स्टडी गर्नुभयो भने आज जो धनी थिए उनीहरू झन बढी धन थुपार्नको लागि समर्थ भयो यो लकडाउनको समयमा। हामी सबैजनालाई थाहा छ हाम्रो देशको सामान्य जनताहरूको इकोनोमिक कन्डिसन दैनिक गुजारा गर्न सकिने कुराहरूमै पनि धौधौ पर्न थालेको छ, जसले गर्दाखेरि कोरोनाबाट त अब 3-4 जना मात्रै मान्छेको मृत्यु भएको अहिलेसम्म भइरहेछ। कोरोनाबाट त हामी बचायौँ, तर के कोरोना पछिको जुन छ नि मानसिक पीडा भएर, मानसिक रोगी भएर आज जुन आत्महत्या गरिँदैछ नि, त्यसका बारेमा के सरकारले सोचेको छ र? त्यसका बारेमा के WHO ले सोचेको छ र? के हामी सुसाइड गर्नेहरूलाई हामीले रोक्न सकिराखेका छौँ? आज यदि यो लकडाउन नभइदिएको भए सायद यतिका धेरै मान्छेहरू सुसाइड गर्ने थिएन होला। भनिन्छ यो लकडाउनको पिरियडमा 857 जना भन्दा बढी मान्छेहरू सुसाइड गरिसकेको छ नेपालमा मात्रै। विश्वको त कुरै छोड्नुहोस्, कति धेरै डाटा यदि हामीले खोजी नीति गर्ने हो भने के अझै पनि हामी यो लकडाउनलाई थोरै लकडाउनबाट ध्यान पर हटाएर मान्छेलाई कसरी मानसिक रूपले बलियो बनाउन सकिन्छ, मान्छेलाई सुसाइड गर्नबाट कसरी रोक्न सकिन्छ, मान्छेलाई आर्थिक रूपले कसरी सुदृढीकरण गर्न सकिन्छ र कोरोना लागि नै हाल्यो भने पनि आत्मबल बलियो भयो र हाम्रो इम्युनिटी पावर राम्रो छ भने त सजिलै जित्न सकिराखेको छ भन्ने कुरा जग जाहेर हुँदाहुँदै पनि हामी जुन अझै पनि गल्तै गरिराखेका छौँ, मास्क लगाइराखेका छौँ, त्यो भएको हुनाले अझै पनि बुझौँ, जागौँ, जानौँ, थाहा पाऔँ। यदि मात्रै नकारात्मक समाचारहरू नसुनौँ, जहिले नि यतिजना कोरोना सङ्क्रमित बढ्यो भन्ने कुराहरू गिन्तीहरू गरेर थाहा पाएर हामी के गर्दछौँ, हाम्रै मानसिक रूपले हामीमा विचलन आइराखेको छ, डर पैदा भइराखेको छ। त्यो भएको हुनाले डरबाट अब बाहिर निस्किने कुराहरू ल्याउनुपर्छ। गजब लाग्छ बिहान बिहान मर्निङ वाक हिँड्नेहरू पनि मास्क लगाएको देख्दाखेरि। भाइरोलोजीको अध्ययन गर्नेहरूले के बताउँछ भने यो जुन मास्कहरू लगाइराखेको छौँ, जस्तो सुकै महँगो मास्क किन नहोस्, KN95 के मास्क भन्छ नि, मेडिकल मास्कहरू, त्यसले यसबाट भाइरस रोक्नै सक्दैन भन्ने कुराहरू WHO ले नै बताइसक्यो र भाइरोलोजी को थोरै गुगल गरेर पनि हेर्न सकिन्छ। भने हामी मास्क के का लागि लगाइराखेका छौँ? धुलो धुवाबाट बच्नको लागि। भने अहिले लकडाउनको बेलामा वास्तवमा धुलो धुवा पनि धेरै छैन, गाडी धेरै गुडिया छैन, धुलो धुवा पनि छैन भने हामी मास्क लगाएर हामी झन् झन् रोगी बिरामी बनिराखेका छौँ। र जुन षड्यन्त्र गर्न खोजिराखेको छ नि महाधनाढ्यहरू अथवा यो विश्वलाई एउटा इकोनोमीलाई कन्ट्रोलमा राख्नेहरू, उनीहरूको एजेन्डालाई हामी समर्थन गरे जस्तो भइरहेछ। यो मास्क लगाइदिनु भनेको तपाईँ हाम्रो झन् इम्युनिटीलाई कमजोर बनाउनको लागि यो मास्कको प्रयोग गरिएको छ। यो सेनिटाइजरको प्रयोग हाम्रो इम्युनिटीलाई कमजोर बनाउनको लागि प्रयोग गरिएको छ। अब त थुप्रो भिडियोहरू आउन थाल्यो कि वास्तवमा अहिलेको संसारमा भएको 7 अरब 8 अरब जनसङ्ख्यालाई घटाएर 5 अरबमा पुर्याउने, मान्छेलाई मार्ने जुन षड्यन्त्र छ त्यो षड्यन्त्रको जालोहरू खुल्दैछ। यसका बारेमा हामी समयमै सचेत भएनौँ भने, समयमै थाहा भएनौँ भने, यदि यही केही गिन्तीमा आउने व्यक्तिहरूको अथवा केही धनाढ्यहरूको गुलाम बनिराख्ने हो भने 8 लाखबाट 5 लाखमा झर्दाखेरि, याद गर्नु, सरी 5 अरबबाट 8 अरबमा आउँदाखेरि 3 अरब जुन जनसङ्ख्याको डाटामा हाम्रो नाम आउन थाल्यो, हाम्रो घर परिवारको आउन थाल्यो भने यो लकडाउन गरेको के फाइदा हुन सक्छ? त्यो भएको हुनाले अझै पनि जाग्नुहोस्, उठ्नुहोस्, सचेत हुनुहोस्, खोजी नीति गर्नुहोस्। यो लकडाउन हाम्रो लागि हो कि केही गिनिने चुनिने व्यक्तिहरू जो वास्तवमा अनुदान आउँछ र अनुदानको पर्सेन्टेज खान पाउँछ त्यसका लागि पो लकडाउन गरिएको हो कि? यी मिडियाहरू आज किन नकारात्मक समाचारहरू मात्रै दिनलाई उद्धत भइराखेको छ? यी मिडियाहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यदि साँच्चीकै तपाईँ जनतालाई सूचित गर्न चाहनुहुन्छ भने, जनतालाई साँच्चै अवेर गराउन चाहनुहुन्छ भने जनतालाई सकारात्मक सूचनाहरू दिउँ, मास्कबाट हुने बेफाइदाका कुराहरू पनि गरिदिउँ, सेनिटाइजरबाट हुने बेफाइदाका कुराहरू पनि गरिदिउँ र मास्क नलगाउँदाखेरि हुने बेफाइदाहरूको बारेमा कुरो गरौँ। बिहान बिहान थोरै हिँड्ने, एक्सर्साइज गर्ने, योग ध्यान गर्ने, प्राणायाम गर्नुपर्छ, यस्ता कुराहरूको बारेमा पनि मिडियाहरूले कुरो उठाइदिनुहोस्, ल्याइदिनुहोस्। सकारात्मक रहन सक्यौँ भने हामी यो संसारलाई नै सुन्दर बनाउन सक्छौँ। हामी सबैजना खुसी भएर बाँच्न सक्छौँ। यो लकडाउनले आज मानसिक समस्या होइन, समाज मात्रै होइन, सामाजिक समस्याहरू, सामाजिक विकृतिहरू पनि ल्याइराखेको छ। दिनदिनै रिपोर्ट आउन थालेको छ, डिभोर्सका रिपोर्टहरू आउन थालेको छ, चोरी डकैतीका रिपोर्टहरू आउन थालिएको छ। के यो सबै लकडाउन गरेर लकडाउनबाट आएको यो परिणामहरू होइन र भने अझै पनि लकडाउन यही तरिकाले लाने हो भने भोलिको दिनमा हामी एक आपसमा लड्न थालेर एक आपसमा एक अर्कालाई सिध्याउन थाल्यौँ भने मात्रै यो जो 8 अर्बबाट 3 अर्ब घटाएर 5 अर्बमा जनसङ्ख्या ल्याउने र त्यसपछि यो संसारमा भएको प्रदूषणहरू कम गर्ने जुन दुष्प्रयास भइराखेको छ त्यो दुष्प्रयासलाई मात्रै हामी साथ दिइराखेका हुनेछौँ। त्यो भएको हुनाले आउनुहोस्, अझै पनि सचेत हौँ, हामीसँग पहुँच छ, हामी सबैजना गुगल सर्च गर्न सक्छौँ। आउनुहोस्, ती व्यक्तिहरूको बारेमा, ती व्यक्तिहरूका भिडियोहरू हेरौँ, खोजी नीति गरौँ जसले हामीलाई साँच्चीकै स्वस्थ रहनको लागि मद्दत गरिराखेको छ। हाम्रो पैसा खर्च नभएर पनि हामीलाई स्वस्थ हुनको लागि मद्दत गरिराखेको छ। हाम्रो खानपानबाट, हाम्रो जीवनशैलीबाट, हामीले गर्ने योग ध्यान प्राणायामबाट र हामीले प्रयोग गर्ने जडीबुटीहरूबाट नै हामीलाई निरोगी बनाउन सक्छ भन्ने विद्वानहरूको भिडियो सुनौँ र त्यही अनुसार गरियो भने हाम्रो जीवन साँच्चीकै सफल हुन्छ, हामी निरोगी हुन्छौँ, हामी खुसी हुन्छौँ, हामी स्वस्थ हुन्छौँ। त्यो भएको हुनाले यहाँहरू पनि सबैजना सतर्क रहनुहोस्, खोजी नीति गर्नुहोस्, घुमफिर गर्नुहोस्, मास्क लगाउने काम नगरिदिनुहोस्, किनभने मास्कले तपाईँलाई बेफाइदा गरिराखेको छ, हानि गरिराखेको छ, थुप्रो हानि गरिराखेको छ। सेनिटाइजरले डेन्ड्रेटिक सेल्सहरू मारिराखेको छ। त्यही भएर बारम्बार सेनिटाइज हातलाई गर्ने कामै नगर्नुहोस् र हाम्रा बच्चा बालबच्चाहरूलाई, घर परिवारलाई आतङ्कित पार्ने काम नगर्नुहोस्। यति भन्दै यहाँहरू आफै जान्ने हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ। यहाँहरूको घर परिवारलाई स्वस्थ राख्ने दायित्व यदि ठान्नुहुन्छ भने यो भिडियोलाई सबैमा सेयर गरिदिनु हुनेछ भन्ने मैले आशा गरेको छु। लाइक गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला भन्दै अहिलेलाई म बिदा हुन्छु। फेरि पनि भेटौँला। हस्त, धन्यवाद, नमस्कार।